रहस्य दिए।
त्यसरी होइन हौ।
माछा सर कतिवटा छ ल ल ल आमाले अब माछा चाहिँ पानीमा लाउँछ है त। हेर्नुहोस् गाइज, यही माछा यही खाडीमा लाउनुको लागि हो। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। म चाहिँ आज बिहानै उठिरहेको छु अनि अहिले चाहिँ कहाँ छु भन्दाखेरि दमकमा छु। अनि मेरो चाहिँ आज काने पोखरीमा जानुपर्ने छ, उहाँ गएर माछा ल्याएर घर जानुपर्ने छ। त्यही भएर गाइज हेर्दै गर्नु होला। म तपाईँलाई बाटोमा के कस्तो के के देखिन्छ त्यो सबै देखाउने छु है त। ल रोडमा आइसकेको छु। अब रोडमा चाहिँ मैले सिटी भेटिसकेँ, सिटीमा जान्छु है त म। ल तल बस पाउने ठाउँसम्म। सिटीको सवारी चाहिँ मेरो बवाल भइरहेको छ। हेर्नुहोस् घाम बवाल निस्किरहेको छ। अहिले चाहिँ बिहानको 6:45 भएको रहेछ होइन। म जाँदाखेरि खोलिएको हुन्छ कि हुँदैन है त। यो चाहिँ गुम्बा चोक हो, सबै व्यस्त व्यस्त छन्। बिहानै बिहानै मेरो दाइले क्या स्पिड कुदाइराख्नु भएको छ हेर्नुहोस्। म चाहिँ अहिले यहाँ दमकको 11 नम्बर चोक। दाइले चाहिँ मलाई अब पश्चिम बस स्ट्यान्ड छेउमा ल्याइसक्नुभयो। अहिले बाटोले गर्दाखेरि दमकको हालत त यस्तो छ हेर्नुहोस्, बाटोहरू सबै बिग्रिरहेको छ, रोड पनि राम्रो भइरहेको छैन। अब त्यहाँ जान्छु, गाडी पर्खिन्छ, त्यसबाट जान्छु है त। ल ल है त फाइनली म चाहिँ माछा पाउने ठाउँमा आइपुगिसकेँ। ल अब गएर यहाँनिर माछा हेर्नुपर्ने हुन्छ छ कि छैन। माछा पनि मरेको मरै गर्छ। कता हुनुहुन्छ हाम्रो साउजीहरू? हजुर माछा लानुपर्ने त्यो अस्ति सुन्नु न, माछा मरेको मरै गर्छ, बच्चा छ कि छैन?
हजुर बच्चा छ।
बच्चा छ कि छैन अहिले? त्यो के भन्छ के अरे कमलकार र पहाडमा चिसोमा ठाउँमा अलिक हुने के माछा अरे?
त्यो घाँस कमाउनु यतिखेर नलाँदै राम्रो भन्नु चाहिँ।
किन चिसोले मर्छ हो? हजुर
अलिक अब अलिक चिसो छ नि त,
के ढिलो बढ्छ?
त्यति बढ्दैन पनि माछा। अनि तपाईँ जाडो छ नि त,
जाडोमा मर्छ अरे माछा?
मर्नु त मर्दैन, बढ्दैन माछा चाहिँ।
ए बढ्दैन भने चाहिँ लानु पर्यो। त्यो माछा मरेको मरेको भयो क्या हाम्रोमा एकचोटि त नि, बिस खाएको माछा जस्तै पटलक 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 मरिदिएको, के भएर त्यो
कत्रो भएको थियो माछा?
माछा ठुलै भएको थियो यतो यत्रो
माथि माथि सबै प्याक गर्दै निस्केको थियो त्यस्तो पोखरी माथि माथि
हिलोहरू।
बुढा त्यो माछा चाहिँ अब माथि प्याक गर्दै निस्केको थियो कि त्यत्तिकै मऱ्यो।
त्यो त प्याक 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 गर्ने निकाल्ने त्यसरी नै मरेको। मलाई यहाँ दाइले चाहिँ यतिखेर नलानु, चिसोमा राम्रो हुँदैन भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है यस्तरी पाल्नु भएको छ है माछा, पुरै अक्सिजनहरू लगाएर। अनि अब आँखा अगाडि माछा कस्तो मन लाग्छ क्या हेर्नु पालेपछि, त्यही भएर एकदमै धेरै माउदेखि बच्चा ल्याएर। कहाँ छ बच्चा? कमलकारको बच्चा कहाँ छ? ए घाँसकारको, घाँसकारको बच्चा चाहिँ कहाँ छ?
हजुर थाहा छ नि त।
ए हो र, पोखरी नै पोखरी छ यहाँ छ जस्तो लाग्यो। एकदम व्यवस्थित तरिकाले बब्बाल दामी बनाएर व्यवसाय गर्नुभएको छ यहाँनिर चाहिँ होइन। माछा यहीँ मात्र पाउँछ, आउनु होला। यो के बेलबारी, बेलबारी नै हो, बेलबारी भन्ने ठाउँमा देखिसक्नु होला।
अहिले जाडोमा माछा किक्रिकै हुन्छ, माथि पाहाडमा हुँदैन, यहीँनिर त हुँदैन। नलानु भन्दै हुनुहुन्थ्यो, तर आइहालेँ, अब लानु पर्यो क्या। त्यो दुःख गरेर आएपछि के फर्किनु, बिल बनाउँदै हुनुहुन्छ। अब यहाँनिर माछा जोख्नुहुन्छ होला। त्यो सुन्नु न, अरू खाने माछा पनि छ नि होइन? हजुर, कसरी केजी पर्यो
कुन चाहिँ लानुहुन्छ?
यो? जलकपुर के होला?
310।
हजुर,
नकाटी लाँदा त्यतिकै लाँदा 300 रुपियाँ।
काटेर लाँदा 310, काटिदिनु न, त्यो पनि गरिदिनु ल। माछा जोख्नुहुन्छ त, हेर्नुपर्छ। यो चाहिँ अहिले बेच्नुको लागि माछा फेरि यो कहाँ कहाँदेखि ल्याएर हो कि यहीँनिर राख्नुभएको। हामी चाहिँ यहाँ निकाल्ने ठाउँमा पुगिसक्यौँ। अब माछाको भुराहरू निकाल्छौँ है त ल। यहीँबाट होइन निकाल्ने के यहाँ आइसकेको छ कि के गर्नुपर्छ यसलाई?
यहाँ स्टोक गर्नुपर्छ।
यस्तो
ठीक है, पानी केना गेलो?
पानी पर जाके लियो न।
यो त
हाँ, हम ढुके सकै छी, ट्याङ्क टुटल छै।
कोही ट्याङ्की छ।
ना अरे उठबे ने करै।
बाज्नु पो थाल्यो नि त। यस्तो चिसोमा काम गर्नु गाह्रो छ नि है।
गाह्रो छ त।
दुईजना बाज्दै हुनु जस्तो चाहिँ
हामीहरूमा यस्तै हुन्छ सबैले। अब त्यो त फेरि एकै
काम त गर्नु पर्यो, सब्जीले फेरि मार्छ होइन।
हजुर, यो टाइम दियो रस दियो रस दियो दिए बेसी दिए बढ़िया छ त।
चलेगा ल, निकालिसक्यो। अब त्यहाँ प्याक स्याक गर्छौँ, अनि त्यसपछि म चलिदिनु पर्ने हुन्छ है त ल। सन्चै हो, माथि माङ्सेबुङतिर लगाएपछि कति घन्टा थाम्छ अरे? 48 घन्टा,
20 घन्टा के
20-22 घन्टा।
20-22 घन्टा
ए।
दुलो पर्छ है। ल अब त्यो ग्यास भरेपछि त्यसलाई टाइट गर्ने। यहाँ मेरो बिल कति भएछ सोध्नुपर्छ है त ल। कति भएछ बिल, कति निस्क्यो?
तपाईँको 1185 भयो, 1150।
चलिदिनु पर्ने हुन्छ नि त यहाँ गाडी पर्छ ल। यहाँको चलपल चाहिँ यस्तो छ हेर्नुहोस्। उहाँहरू गाडी आउँदा चाहिँ यहाँबाट चलिदिन्छ, उहाँ रोक्छ कि रोक्दैन यहाँबाट ल। दमक जानुपर्ने छ, यो लगाइदिनु ल। अब दमक जिटी आधी घन्टा एक घन्टामा पुग्छ होला अब मलाई। ल
एकजना आमाको पैसा दिने कि नदिने आमा?
त्यो निकालिदिनु ल।
ए ल ओके, दिने ल दिनुहोस्, दिनुहोस्, छैन भने नदिनुहोस्, केही फरक पर्दैन।
तपाईँको सिटी छ, कुन जाने हो?
कहाँ जानु?
यहाँ माथि फागुनन्द चोक।
के सामान?
अँ के अल्छी लाग्यो? एकजना मात्रै छ र, अर्कोमा जानु न त ल।
त्यही त 100 रुपियाँ।
म गइहाल्छु नि यता डरफट गरेर। गाह्रो छ हौ मलाई, पर्खेर पर्खेर बसेको हुन्छन् कि, त्यही भएर मैले अर्कोचोटि उयो गर्नुपर्ने हुन्छ। भारी बोक्नु गाह्रो छ, यत्रो भारी बोकिरहेको छु। जाने माथि फागुनन्द चोक, फागुनन्द चोक। ल जाउँ। आए लास्टै गाह्रो छ। त्यहाँ लाइनमा बसिरहेको थियो सिटीहरू, अनि 100 रुपियाँ दिनु अरे। बिचराहरू पर्खेर बसिरहेको हुन्छ होइन, एकजना लानु घाटा हुँदो रहेछ। अब ब्याक टु ब्याक गाउँ आइपुगिसकेँ, अब सिधै लाग्छ है त म मामा चोक, ए मामा चोक अरे फागुनन्द चोक। त्यहाँ राखेर सामान राखेर अलिकति त्यहाँ सामान निकाल्नु पर्ने छ, त्यहाँनिर छ दुई तिनजना, अनि भेटेर जानुपर्ने छ है त। ल दमकको यो आकाशे पुल मस्त छ नि सिटी सवारीमा यात्रा पनि। त्यो के थियो भन्दाखेरि बसले चाहिँ आज डेन्जर गरी गाडी कुदायो क्या, बाटो पनि नराम्रो, अनि बाटो पनि नराम्रो, त्यसमाथि अब मान्छे कम हुन्छ भन्दै के गर्छ, भेलाउँदै भेलाउँदै लानुपर्ने के होला। कता यता लानुभयो त नि फागुनन्द चोक हो र, पुगिहाल्छ नि होइन कि, अलिक छिटै जानुपर्ने थियो। ल अब म एकैचोटि एकछिन मात्रै देखाउँछु होला, थोरै थाकेको जस्तो भइरहेको छ मलाई। ल अब हाम्रो यात्रा सुरु भयो दमक टु माङ्सेबुङ।
माछा हो, माछाको बच्चा हो।
सामानहरू लाउनुहोस्। दमक टु माङ्सेबुङको यात्रा हुँदैछ अब हामीले चाहिँ। ल जसो तसो गरेर अब हामी चाहिँ हाम्रो ठाउँमा आइपुग्यौँ होइन। हामी तिनजना थियौँ। अब यहाँदेखि घरतिर तुफी हान्नुपर्ने हुन्छ। बाटो कस्तो धुलो धुलो छ, धुलो धुलो गर्दाखेरि चाहिँ तिमी त कस्तो उयो भइरहेछ त नि, धुर्मुसे भइरहेछ त। मेरो त्यस्तो भइरहेछ कपालतिर पुरै यता यति अनुहार यति। ल त भारी सारी बोकेर जानुपर्ने हुन्छ होइन, त्यही भएर अलिकति समस्या छ हामीलाई। अब तपाईँलाई म एकैचोटि म पर पुगेर खाडीमा घरमा पुगेर खाडीमा माछा लागेको मात्रै देखाउँछु है ल।
लु सघाउँछ अब हातले त।
खालि पानीमा खेदायो कि आज रातभरि जङ्गलमा कुदे कुदे कुदेर कोप्रेर ल्यायो।
लु यिनीहरूले त सघाउँछ, कुदै कुदै खाइदिन्छ।
ल ल आमाले अब माछा चाहिँ पानीमा लाउँछ है त। हेर्नुहोस् गाइज, यही माछा यही खाडीमा लाउनुको लागि हो।
खोलिदिए खोलिदिए ए ढोका त मेरो बाख्रा गाँच्नु भएको त।
ल अब खोल्दै हुनुहुन्छ।
आउनु है कुम्बा, माछा ल्याऊ है छोराहरूले। त चित्तै बुझेन माछा माछा त्यत्रो पर ल ल ल ल ल भएको माथि किन्नु मागेको थोरै होइन, छैन त हौ।
उचाल्नु। ल मर्दैनौ मर्दैनौ।
मरेछ नि, मरेन।
1 केजी मात्रै लिएको। पहाडमा हुँदैन अरे क्या माछा,
कसले बनाउँदैन?
जाडोमा हुँदैन नि,
बढ्दैन अरे, चिसो खेल्नु पनि निस्किँदैन, के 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 हुन्छ अरे। अनि गइहालेँ, अनि त्यही भएर जबरजस्ती लिएर आएको। ए अब त्यसरी त फेरि मरिजान्छ है।
मरेको छ
मर्छ है। अक्सिजन जाने बित्तिकै त मर्छ नि, फेरि प्लास्टिक उयो पानीमा लगाइहाल्नु पर्छ। ग्यास त हो नि यो, अक्सिजन हो, सबै अक्सिजन हो।
पानी कस्तो धेरै छ भने त्यहाँ छैन, अर्को पनि पो खोल्नुपर्छ त हौ।
अर्को पनि छ अरे,
एक केजी अरे, एक केजी ल्याइन्छ माछा,
हुँदैन अरे क्या जाडो, मैले
कसले बनाउँदैन?
चिसोमा।
अझै अर्को पनि रहेछ, अर्को पनि रहेछ
अर्को पनि पो रहेछ। ए
ए अर्को पनि पो रहेछ
माछा।
कति कत्रो बाँधेको रहेछ।
त्यसरी होइन हौ,
माछा। सर कतिवटा छ लु लु
ए गरेन त।
लगाइसक्यौँ है माछा। भनेपछि कि एउटा
कसकोबाट ल्याएको यहाँ?
पनि मरेन रहेछ नि यसपालि चाहिँ।
भित्री भित्री छ,
यो अब यो फुटाउनु पर्छ यो।
फुटाउनु पर्छ होइन, यो पानी घटाउनु हुँदैन, पानी कम भयो भने अक्सिजन कमी हुन्छ अरे।
घट्दैन आफै बिल्ली
अस्ति त्यही भएर मरे जस्तो।
होला पनि है।
अब पस्दैन त अनि भत्तै लगाएको थियो नि,
त्यो हाँसले सबै खाइदिन्छ।
ल अब हाँस ल्याउनु भएको रहेछ, यो हाँसले माछा त काल गर्छ। अब के गर्ने होला,
कुद्दै कुद्दै दिन्छ। डुब्छ पो त यिनीहरू त, पानीभित्र पो डुब्छ त, स्विमिङ गर्छ नि।
माछा त हराइगयो त अनि,
अनि हराउँदैन यो यति माछा। यो यहाँनिर नभएको पनि 8-9 किलो माछा आउँछ।
मरेको छैन।
खोइ मरेको छैन त नि, हराइगयो। ल गाइजहरू, अहिले चाहिँ घर आइपुगेँ म फाइनली होइन। अब यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो होइन, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। ओके बाई बाई भन्दा बिदा हुन चाहन्छु है त ल।